नमस्कार, म पण्डित ज्योतिष ढुङ्गाना सधैँ चाहिँ आज पनि यस पुरुषोत्तम महात्म्यको 19औं अध्याय लिएर उपस्थित भइसकेको छु। अब हिजोको 18औं अध्यायमा दृढधन्वा राजाले आफ्नो पूर्वजन्ममा के के भएको थियो थाहा पाए। अब त्यस वनमा उहाँलाई अर्ती उपदेश दिने अथवा एक वचन सुनाउने सुगा को थिए भन्दा आफ्ना पूर्वजन्मका पुत्र अथवा भनौँ सुदेव ब्राह्मणका छोरा सुखदेव थिए भन्ने कुराहरू थाहा पाउनुभयो। अब त्यस पछाडि के भयो, त्यो सुगाले भन्न खोजेको वचन के हो, त्यो वचन भन्नुको तात्पर्य के हो भन्ने कुरा आउनुहोस् हामी यस 19औं अध्यायबाट सुनौ। अब सूतजीले नैमिषारण्य क्षेत्रमा ऋषिहरूलाई भन्नुभयो, हे तपस्वी ब्राह्मण हो, यस्तो भनिरहेका प्राचीन मुनि नारायणलाई मुनिहरूमा उत्तम नारद मुनिले मिठो बोलीले प्रसन्न पार्दै भन्नुभयो, हे ब्राह्मण, हे नारायण, तपस्याका खानी सुदेव ब्राह्मणलाई प्रसन्न भएका विष्णु भगवानले के उत्तर दिनुभयो? हे तपोनिधि, त्यो उत्तर मलाई पनि भनिदिनुहोस्। तब श्री नारायण आज्ञा गर्नुहुन्छ। यस्ता प्रकारले महात्मा सुदेव ब्राह्मणले निवेदन गरिएका भक्तवत्सल अर्थात् भक्तहरूलाई प्यारो गर्ने भगवान विष्णुले आफ्ना वचनहरूले सुदेवलाई प्यारो गर्दै उत्तर दिनुभयो। हरि भगवान आज्ञा गर्नुहुन्छ, हे द्विजराज, हे श्रेष्ठ, हे ब्राह्मण श्रेष्ठ, तिमीबाट जो कार्य गरियो यो सबै कार्य अरू कोही पनि गर्न सक्दैन। जुन कार्यले म प्रसन्नतामा प्राप्त भएँ त्यो कार्य पक्कै पनि जान्दैनौ, तिमी पक्कै पनि त्यो कार्य जान्दैनौ। यो मेरो अत्यन्त प्यारो पुरुषोत्तम महिना बित्यो। स्त्रीका साथै शोकमा डुबेका तिमीबाट भोकै प्यासै कष्टपूर्वक रही त्यो पुरुषोत्तम महिनाको सेवा व्रत तिमीबाट हुन गयो। हे तपोनिधे, तपस्याका खानी सुदेव, यो मलमास वा अधिक मास कहिले कहिने पुरुषोत्तम महिनामा जो जुन एउटै पनि उपवास गर्दछ, हे द्विजोत्तम ब्राह्मण श्रेष्ठ सुदेव, त्यो जन अत्यन्त पार पाइ नसक्नुका पापहरूलाई पनि भस्मीभूत पारेर अन्तमा गौताहरूको विमानमा चढेर वैकुण्ठ लोकमा जान्छ भन्ने तिम्रो त एक महिना पुरा निराहार भयो। अनि असमयमा नै मेघ आउनाले यानि मेघ लागेर घनघोर पानी वर्षनाले प्रतिदिन बिहान, मध्याह्न, साँझ तिनै काल समयमा तिम्रो क्रियाकल स्नान पनि हुन गयो। हे तपोधन सुदेव, महिनाभरि नै तिमीले पानीमा स्नान गर्न पर्यो अनि त्यही नै मात्रामा अखण्डित नटुटेको उपवास व्रतमा तिम्रो व्रत भयो। शोकरूपी समुद्रमा डुबेकाले नजानिकन नै भए पनि तिमीद्वारा पुरुषोत्तम महिनाको सेवा व्रत हुन गयो। यस्ता प्रकारले हुन गएको तिम्रो यो साधन सिद्धिको प्रमाणको को गर्न सक्दछ? तराजुको एकापट्टिको पल्लामा वेदले कहिएका जति साधन छन् ती सबैलाई थुपारेर अनि अर्कोपट्टि पल्लामा पुरुषोत्तम व्रतफललाई राखेर ब्रह्माजीले अघि देवताहरूको सामने तौलिनुभएका थिए। वेदका ती अरू साधनहरू हल्का भए, पुरुषोत्तमको व्रतफल नै भारी हुँदो भयो। त्यसै कारण पृथ्वी तलमा रहेर मनुष्यले पुरुषोत्तम महिनाको पूजा गरिन्छ। हे तपोधन तपस्याका धनी सुदेव, यद्यपि पुरुषोत्तम महिना त सबै ठाउँमा छ, तथापि यस पृथ्वी तलमा पुजिएको पुरुषोत्तम मास फलदायक हुन्छ। त्यसकारण हे वत्स, हे बाबु, यतिखेर तिमी सब तरहले धन्य छौ, किनभने तिमीले यस पुरुषोत्तममा अति कठिन भयङ्कर तपस्या गर्यौ। मनुष्यको जन्म पाएर जो जन्म पुरुषोत्तम महिनामा स्नान दान आदि कर्महरू रहित रहन्छन् भने ती जन जन्म जन्मान्तरमा दरिद्र हुन्छन्। त्यसकारण जो मनुष्य सब तरहले पुरुषोत्तम मासको सेवा गर्दछ त्यो मनुष्य मेरो प्रिय पात्र हुनेछ, धन्य हुनेछ र भाग्यमानी हुनेछ। श्री नारायण भन्नुहुन्छ, हे मुनि नारद, यति सुदेवलाई भनेर जगदीश्वर हरि भगवान तुरुन्तै गरुडमा चढेर झलझलाकार वैकुण्ठ लोकमा जानुभयो। अनि पत्नी सहितका सुदेव चाहिँ पुरुषोत्तम महिनाको सेवाका प्रभावले मरेर बाउरेको छोरोलाई देखेर रात दिन अत्यन्त खुसी हुँदा भए। मैले थाहा नै नपाइकन मबाट पुरुषोत्तम महिनाको सेवा हुन गयो, त्यो सेवा नै सफल हुन गयो, जसले गर्दा मरिसकेको छोरो पनि बाहुरियो। अहो आश्चर्य छ, यस्ता प्रकारको महिना कहिले पनि न देखिएको थियो न सुनिएको थियो, देखे सुनेकै थिएन। यस्ता प्रकारले आश्चर्यले चकित हुँदै प्रत्येक त्यो पुरुषोत्तम महिनालाई राम्रोसित पूज्न लागे। पत्नी सहितका ब्राह्मण श्रेष्ठ सुदेव पनि त्यो छोराका साथ अत्यन्त प्रसन्न रहन्थे। सुखदेवका छोराले पनि आफ्ना असल कामहरूले बाबुलाई प्रसन्न पार्यो। त्यसपछि कर्म मार्गबाट प्राप्त हुने फलहरूमा रुचि त्यागेर केवल एउटै भक्ति मार्गमा रुचि राख्ने ती सुदेवले पुरुषोत्तम मासलाई र प्रतिदिन विष्णु भगवानलाई पनि स्तुति गर्दै आदरका साथ पूजा गर्न थाले। सर्वश्रेष्ठ पुरुषोत्तम महिनालाई सारा दुःख नाश गर्ने ठानेर त्यस महिनामा स्त्रीका साथै रहेर जप हवन पूजा आदि गरे। यस अवधिमा जप हवन पूजा आदि कार्यले श्री हरि भगवानको सेवा गर्न थाले। यस्तै प्रकारले रहेर 1000 वर्षसम्म निरन्तर संसारका सारा विषय भोगहरूलाई भोगेर स्त्रीसहितका द्विजोत्तम ब्राह्मण श्रेष्ठ उनै भगवान विष्णुको परमधाम वैकुण्ठ लोकमा जाँदा भए। जुन लोक योगीहरूका लागि पनि दुष्प्राप्य छ भने अनि ती भारे भुरे यज्ञ गर्नेहरूका लागि त्यो लोक कहाँबाट प्राप्त हुन सक्छ र? जुन लोकमा गएर हरि भगवानका नजिकमा बस्नेहरू कुनै प्रकारको शोक चिन्तामा पर्दैनन्, त्यस्तो वैकुण्ठ लोकमा गएर त्यहाँका सारा सुखभोग गरेर पत्नी गौतमी सहित ती सुदेव ब्राह्मण श्रेष्ठ त्यहाँबाट पृथ्वीमा गएर लिए। उही सुदेव नै यतिखेर दृढधन्वा नामको प्रख्यात तिमी पृथ्वीको राजा भएका छौ। यतिखेर गरेको पुरुषोत्तम महिनाको सेवन व्रतादिले यतिखेर तिमी समस्त समृद्धिको भोग गर्ने भोक्ता भएका छौ। हे राजन, यी पटरानी पहिलेकी पतिव्रता उनै गौतमी हुन्। हे भूपाल, हे राजन, मलाई जो सोधेको हौ त्यो सब कुरो तिमीलाई बताउँदैछु। श्लोक सुनाउने सुगा चाहिँ पूर्वजन्ममा तपाईँको जुन छोरो सुखदेव भन्ने नामले प्रख्यात थियो, जसलाई हरिले बहुराउनु भएको थियो, त्यो त 12,000 वर्षको आयु भोगेर वैकुण्ठ लोकमा जाँदा भयो। त्यही सुखदेव नै जङ्गलमा रहेको तलाउको तटमा भएको वरको रुखमा बसेर आफ्ना पूर्वजन्मका पिता विषयरूपी सर्पले दूषित भएको संसार सागरमा डुबेका तिमीलाई नै त्यहाँ आएको देखेर अत्यन्त दयाले पग्लिएको त्यो सुगाले सोच्दो भयो कि यदि मैले यी राजालाई ज्ञानको बोध गराएन भने अर्थात् म पनि पापले बाँधिनेछु। जुन छोरो आफ्ना पितालाई पुनः नाम गरिएको नरकबाट रक्षा गर्दछ त्यो नै पुत्र अर्थात् छोरो हो, सत्पुत्र हो भन्ने मेरो अर्थ ज्ञान पनि आज बेकार नै हुनेछ। त्यसकारण आफ्ना पूर्वजन्मका पितालाई उपकार गर्दछु भन्ने निश्चय गरेर हे राजन दृढधन्वा, त्यो सुगाले त्यस्तो वचन बोलेको हो। हे पापरहित निष्पाप राजा, तिमीले जो जो कुरा सोध्यौ यस्ता प्रकारले यो सब वृत्तान्त मैले बताइदिएँ। अब यसपछि म सारा पाप नाश गर्ने सरयू नदीमा जान्छु।
श्री नारायणले भन्नुभयो, यस्ता प्रकारले धेरै समयसम्म ती प्रख्यात यशस्वी राजा दृढधन्वाको पूर्वजन्मको चरित्र बताएर जान थालेका वाल्मीकि मुनिलाई नम्रतापूर्वक प्रसन्न गरेर असङ्ख्य पुण्य भएका ती राजाहरूका पनि राजा अधिराजा दृढधन्वाले वाल्मीकि मुनिलाई ढोग्दै सोध्नुभयो। अब के सोध्नुभयो भन्ने कुरा आउँदो 20औं अध्यायमा हामी वर्णन गर्नेछौँ। तबसम्मको लागि हजुरहरूको दिन शुभ रहोस्। पुरुषोत्तम भगवानले सबैको रक्षा गर्नुहोस्। कोरोनाको कहर दिन प्रतिदिन बढ्दैछ, सबैले आफ्नो ख्याल गर्नुहोस्, घरमै बस्नुहोस्, आफ्नो ख्याल गर्नुहोस्, आफ्नो सपरिवारको ख्याल गर्नुहोस्। तबसम्मको लागि म पण्डित ज्योतिष ढुङ्गाना यहाँबाट बिदा चाहन्छु। जय श्री कृष्ण, जय श्री राधे, पुरुषोत्तम भगवान की जय, सम्पूर्ण 33 कोटी देवी देवता की जय।